यति बेला जेनजी आन्दोलनभन्दा पश्चात तपाईँहरूको पार्टीमा पनि एक किसिमको तरङ्ग भएको छ। नयाँ नेतृत्वको लागि ईश्वर पोखरेल लगायतका व्यक्तिहरू जुनमुराइराख्नु भएको छ। के छ तपाईँहरू युवा सङ्घले चाहिँ अब कसलाई साथ दिँदै हुनुहुन्छ अहिलेको समयमा?
अब यस्तो हो, पहिला त हामी 11औं महाधिवेशनमा केन्द्रित भएका छौँ होइन। फरक विचारलाई पनि सम्मान गर्नुपर्छ, किनभने पार्टी सिस्टममा फरक मत आउने बित्तिकै निषेध गर्ने कुरा हुँदैन। उहाँले पनि लड्न पाउनुहुन्छ, उहाँ पनि एकता बोकेको मान्छे हो। तर अहिले राष्ट्रलाई अपरिहार्य केपी ओलीको छ राष्ट्रको लागि
राष्ट्रको लागि जनताहरू त फेरि यति बेला युवा पुस्तामा चाहिँ केपी ओली कहिले नसुध्रिने रहेछ, नेकपा एमाले कहिले नसुध्रिने रहेछ, अब यसलाई चाहिँ धुलीचाट बनाउनु पर्छ भन्ने किसिमको अभियानै सुरु भएको छ।
होइन।
यसलाई चाहिँ तपाईँले कसरी समीक्षा गरिराख्नु भएको छ?
बिचरा निर्दोष जनतालाई थाहा छैन, उहाँलाई एक खालको भ्रम इलुजन फालेर एमाले र केपी ओलीका विरुद्धमा एक खालको राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल क्रिएट गर्ने केही पश्चगामी तत्त्वहरू लागेका छन् होइन। तर हाम्रो स्पष्ट बुझाइ के छ भने केपी ओलीले हामीलाई बोकुन् नबोकुन् त्यो फरक कुरा हो, तर केपी ओलीको लिडरसिप फेरि मुलुकमा आवश्यक छ भन्न खोजेको हो। उहाँ प्रधानमन्त्री बन्नु होला नबन्नु होला, तर पार्टी अध्यक्षको रूपमा आउनुपर्छ। उहाँको मिसन र भिजनमा चाहिँ देश अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो हो होइन। अब हामीले केपी ओलीको विकल्प देखेका छैनौँ, किनभने उहाँको उत्तराधिकारी हामीले देखेको छैनौँ होइन। अहिले तत्काललाई हामी के भन्छौँ भने केपी ओलीको नेतृत्वमा देश बन्छ, देश बन्नुपर्छ भनेर आज मात्र भनिराखेका छैनौँ नि, हिजोदेखि भनिराखेका छौँ।
हजुर।
हामीले ईश्वर पोखरेललाई निषेध गर्दैनौँ। जति अधिकार केपी ओलीलाई छ त्यो पार्टीमा त्यति अधिकार ईश्वर पोखरेललाई पनि छ।
जस्तो कि जनतामा एक किसिमको आक्रोश त छ नि, यहाँहरूले पनि समीक्षा गर्नुभएको होला, देख्नुभएको होला, ठाउँ ठाउँबाट तपाईँहरूको नेताहरू लखाटिँदैछन् है, कतै मसी च्यापिँदैछ, कता प्रदर्शन हुँदैछ, जहाँ गए पनि कोलाहल हुन्छ तपाईँहरूको नेताको नेतृत्वको विरुद्धमा। अरू पार्टीलाई त्यो किसिमको अवस्था छैन। त्यो हुँदै गर्दा त हामीबाट काहीँ कतै गल्ती कमी कमजोरी भए अब यसलाई सच्याएर जाउँ, स्वीकारेर जाउँ भन्नेमा तपाईँहरू तयार किन नहुने भन्ने प्रश्न हो कि?
होइन, एमालेको नेतृत्वले तत्कालीन सरकारमा हुँदा जनताले चाहे अनुसारको डेलिभरी नदिन सकेको हो, यो कुरा स्वीकार छौँ होइन।
स्वीकार्नुहुन्छ त्यो कुरालाई?
सुशासन पनि दिन नसकेको हो, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको कुरा हो। तर केपी ओली होइन सकेन,
केपी ओलीले त्यो सकेनन् भन्नेमा तपाईँहरूको स्पष्ट हुनुहुन्छ नि, होइन?
होइन डेलिभरी दिन सकेन, केपी ओलीलाई हामीले दोष दिन सक्दैनौँ। त्यस पछाडिका पनि कारणहरू हुन सक्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू होइन। एमालेको मात्र बहुमत भइदिएको भए त्यो किसिमको काम र गतिविधि अगाडि बढ्थ्यो होला, किनभने दक्षिण पन्थ बाटोबाट हिँडिरहेको काङ्ग्रेसलाई पनि हामी सँगै लिएर गएका थियौँ। किनभने मुलुकमा पटक पटक सरकार ढल्ने बनाउने विभिन्न किसिमका चलखेल हुने, कहिले प्रचण्ड सरकार, फेरि एमाले सरकार, फेरि काङ्ग्रेस या यु भनेर चाहिँ हिँडिरहेको बेला केपी ओलीको पहलमा राजनीतिक स्थिरता ल्याउने काम त भएको हो नि होइन। अब हामी के भन्छौँ भने मुलुकमा भएको व्यथिति अन्याय अत्याचार अन्त्य हुनुपर्छ। अब जेनजीको भनिएको सरकारले निकास दिन सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन, भ्रष्टाचारीलाई जेल कोच्न सकेन भन्ने कुरामा हामीले ज्ञान राख्नुपर्छ।
भ्रष्टाचारीलाई भन्दा अहिले तपाईँहरूले जसलाई भ्रष्टाचारी भन्दै हुनुहुन्छ उहाँलाई भन्दा पहिला चाहिँ केपी ओलीलाई, रमेश लेखकलाई, भाद्र 23 र 24 गतेको घटनाको दोषीहरू को को हुन् उनीहरूलाई छानबिन गरेर जेल हाल्नुपर्छ भन्ने जनताहरूको माग छ। निर्वाचन अगाडि त्यो हुन पर्यो, यो 6 महिनाको लागि आएको सरकारले अरू गरोस् नगरोस् कम्तीमा केपी ओलीलाई चाहिँ जेल हालेर जाओस् भन्ने जनताको, जेनजीहरूको चाहना छ।
अब यस्तो त्यो व्यवहारिक
त्यसको निम्ति दिनानुदिन सिंहदरबार परिसर आसपासमा लफडा भइरहेको छ केपी ओलीलाई पक्राउनको लागि भन्दै, पक्राउ नगरेको भन्दै। अब यसलाई चाहिँ कसरी गर्ने त? जनताले चाहेको त त्यो रहेछ, जेनजीहरूले चाहेको त त्यो रहेछ।
अब यो आयातित भाषा हामी प्रयोग नगरौँ होइन। हिजो 23 र 24 गतेको आन्दोलनपछि हामीले जनताको सरकार ल्याउँछौँ भनेर भनिरहेका साथीहरूले यो सरकारले निकास किन दिन सकेन त? केपी ओलीले ढल्ने बित्तिकै यो सरकार यो देशमा उथलपुथल हुन्छ भन्ने थिए, विकास र समृद्धि हुन्छ भन्ने त थिए नि त, थिएन र? केपी ओली सरकारभन्दा बाहिर गयो त 3 महिना भयो त होइन।
तर अहिलेको सरकारलाई दिएको माइन्डेट त चुनाव गराउने, नयाँ नेतृत्व ल्याउने भन्ने मात्रै हो भन्ने कुरा छ नि त फेरि।
चुनाव होइन, यस्ता कुरा नगर्नु नि त। केपी ओलीको सरकार बन्ने जम्मा 1 वर्ष भएको थियो त, 6 महिना अधिकार त यो सरकारलाई छैन त। 6 महिनामा पुरै कायापलट हुने, 1 वर्षमा संसार हाँक्ने, संसारको देश जस्तै प्रगति उन्नति हुने भन्ने कुरा त त्यस्तो प्रवृत्तिमा हामीले विश्वास गर्नुहुन्न। किनभने देश बन्न टाइम लाग्छ, देश बनिरहेको थियो, विकासका निर्माणहरू अगाडि बढेका थिए, विकास हुँदै थियो, समृद्धि हुँदै थियो, आर्थिक उन्नति प्रगति हुँदै थियो। अब विदेशी शक्तिहरूले यसलाई मन पराएन, यो प्रगतिलाई देख्नै चाहेन।
ए भनेपछि केपी ओलीलाई विदेशीले चाहिँ मन नपराएका हुन्।
मन नपराएका कारण यो विध्वंस मचिएको देशमा।
त्यसो भए माइती घरमा कतिजना विदेशी थिए, बानेश्वरमा कति आए, सिंहदरबारमा कतिले आगो लगाए, यो हजुरले खुलाइदिनु पर्यो।
के त टिओबी को हो? होइन, टिओबी को हो त? अनुसन्धान भइरहेन।
टिओबीको त एकजनाको नेपाली नागरिकता फर्जी भेटियो, बाँकी सबै नेपाली नागरिक हुन् भन्न त भनिसक्यो त।
एकजना छोडिदिउँ न, हो एकजनामा त फर्जी दिएको, ती सबै टियुबी लगाउने को हो नि त बानेश्वरमा?
सबै नेपाली थिए भन्न त प्रहरीले भनिसक्यो त।
टियुबी किन लगाइयो त? कुन उद्देश्यका लागि लगाइयो?
हजुरले भन्नुहोस् न हजुरको राय।
तपाईँ भन्नु न, हामी त त्यहाँ थिएनौँ होइन। तपाईँले के बुझ्नु पर्दछ भने केपी ओली बिनाको देश असम्भव छ होइन। केपी ओली बाँचुन्जेल यो देशलाई हाँक्नुपर्छ भनेर हामी अगाडि बढेको युवा हो। केपी ओलीले मलाई दिएको पनि केही छैन। हामी त राजनीतिक आस्था, राजनीतिक विचार राख्ने युवा हो होइन।
हजुर,
अब केपी ओलीलाई फेरि जेल हालेर देश बन्छ भन्ने भाष्य निर्माण गरियो भने देशमा आतङ्क मात्र फैलाउने हो, देशमा हत्या हिंसा मात्र गर्ने हो।
अरू थुप्रै थुनिए नि त।
तपाईँ यो सुन्नुहुन्न,
रवि लामिछाने जनताले मन पराएका थिए, गृहमन्त्री भए, के के नगर्छ भन्ने थियो। यहाँहरूकै नेतृत्वले जेल हाले, करिब 1.5 वर्षदेखि जेलमा छन्, तर पनि त देश चलिराखेको छ। केपी ओलीलाई उनले गरेको छानबिन गरेर जेल पर्दैमा किन देश बिग्रिन्छ र भनेको?
ल ठिक छ, तपाईँले भन्नुभयो नि त। अब यस्तो हो नि त, अब केपी ओलीको नेतृत्वले यो सरकारलाई जेल हाल्यो भन्नुभयो, हालेको अदालतले हो त यो सरकारले निकालो त, प्रतिशोध हामीले साटेको भने त यो सरकार छ त, जेनजीको सरकार न निकाले भइहाल्यो नि।
रविलाई निकाले भयो।
यदि हामीले गलत गरेको हो भने त निकाले भइहाल्यो त। सरकार उहाँहरूको छ त, जेनजीहरूको सरकार होइन यो, तपाईँहरूको सरकार हो त।
न्यायालयमा पनि त एमालेकै कार्यकर्ताहरू छ भन्ने आरोप लगाउँछन्।
अब हिजो केपी ओलीलाई दोषी देख्नुभयो, अब भोलि न्यायालयलाई दोषी देख्नु होला, अर्को दिन कुनै व्यक्तिलाई देख्नु होला। अनि के हो गर्न खोजे मुलुकमा?
त्यही त जनतामा बडो आक्रोश छ क्या, जे गरे पनि एमाले दोषी छ अहिले जनताको नजरमा।
केही छैन। कहाँ छ त दोषी?
हामीले देखिरहेका छौँ, तपाईँहरूलाई ठाउँ ठाउँबाट खेदिराखेको देखिरहेका छौँ नेकपा एमालेका नेताहरूलाई।
कसलाई? फेरि यस्ता कुरा नगर्नु। त्यो त प्रचण्डजी र माधव नेपालजी पुरा के अरे पुराना राजनीतिक दलका केही नेताहरूको उत्तेजनामा बिचरा जेन्जीहरूलाई अस्ति देख्नुभयो त, सिमरामा को कसरी आए भन्ने कुरा देख्नुभयो त। रौँ छेप्नेहरू काङ्ग्रेसकै छ त्यहाँ, आन्दोलन गर्ने एमालेको छ, अरे के अरे माओवादीको छ, रासपाको छ, समाजवादी छ।
तिनीहरूलाई त नेपाली जनतै मान्न पर्ने होला, आक्रोशै छ।
अब ती त यहाँ सुन्नु न,
थुप्रै स्वतन्त्र नागरिकहरूमा पनि आक्रोश देखिएको छ।
यो त के हो भने एमाले माथिको ठुलो डिजाइन हो होइन। डिजाइनमा एमाले फस्दैन। नेकपा एमाले स्पष्ट भिजनका साथ अगाडि बढ्छ। केपी ओलीलाई गाली गरेर पाउँदैन, कसले के पाउने हो र? सरकारमा हटायो होइन, उहाँलाई पनि अधिकार होला नि त यो देशमा बस्ने, उहाँ पनि यो देशको नागरिक होला। हिजो पञ्चायत विरुद्ध लडेको नेता, देशमा यो डेमोक्रेसी ल्याउनुमा ठुलो राजनीतिक त्याग र बलिदान र सङ्घर्ष होला होइन। अब तपाईँले यो बुन के अरे यो के भन्छ, यो क्यामेरा बोकेकै आधारमा तपाईँले गरेको प्रश्न अनुसार देश जाँदैन, देश सिस्टममा चल्छ, पद्धतिमा चल्छ, विधिमा चल्छ होइन। यसका आफ्नै कार्यशैली हुन्छन्, आफ्नै रणनीति हुन्छन्, आफ्नै राजनीतिक इतिहास हुन्छ, पार्टी सिस्टम हुन्छ होइन। अब जनतालाई त उल्लु बनाएर हाम्रा विरुद्धमा परिचालन त 23 र 24 गते गरेका हुन् नि त। योभन्दा ठुलो के हुन्छ घुसपेट?
जनताहरू उल्लु बने त्यति बेला आक्रोश थिएन सर, तपाईँ आफै भन्नुहोस् न, छातीमा हात राखेर भन्न सक्नुहुन्छ जनतामा आक्रोश थिएन केपी शर्मा ओलीको सरकारप्रति त्यो समयमा 23 र 24 गतेमा भनेर?
जनतालाई उल्लु होइन। आक्रोश थियो भने जेन्जीका मागहरू किन पुरा भएन त?
त्यो त दोस्रो समीक्षाको विषय हो। जनता सडकमा किन उत्रिए, त्यसमा कसको आक्रोश थियो, केपी ओलीप्रति आक्रोशै थिएन, विदेशीले चलाए भन्दै गर्दा त्यो तपाईँको हृदयले मान्छ सर, मनले मान्छ त्यो कुरालाई?
होइन, यस्तो हो, केपी ओली राष्ट्रभक्ति मान्छे हो, देशभक्ति मान्छे हो, यसमा दुविधा हामी पर्नुहुन्न। उहाँले व्यथिति भ्रष्टाचार गरेको छ भने उहाँ यो देशमै बस्ने हो, यो सरकारले छानबिन गरे भइहाल्यो। तर हामी के भन्छौँ भने यो सरकार असंवैधानिक सरकार हो, यसको कुनै संवैधानिकता छैन।
होइन, त्यो कुरामा दोस्रो समीक्षाको विषय हो, तपाईँ राजनीतिक कर्मीहरूले गर्ने समीक्षा, अदालतले गर्ने व्याख्या हो।
समीक्षा होइन, केपी ओली देशभक्त मान्छे हो।
तथापि मेरो प्रश्न के मात्र हो भने तपाईँले भन्नुभयो नि 23 र 24 गते विदेशीको डिजाइनमा भयो भन्ने जुन गर्नुभयो, जनताहरूलाई चाहिँ भड्काइयो भन्ने, केपी ओलीप्रति जनतामा कति पनि आक्रोश थिएन त्यो दिन, तपाईँ आफै साक्षी हुनुहोला होइन, केपी ओलीप्रति जनताको आक्रोश थिएन? तपाईँ आफैले आत्मामा हात राखेर, छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
आक्रोश के थियो त? केपी ओलीले के देश बेचेका थिए? कसै हत्या गरेका थिए?
जनताको वाक स्वतन्त्रता खोसेर ढुङ्गे युगमा पुर्याउने प्रयास गर्यो भन्ने कुन आक्रोश थियो नि जनतामा?
ल हेर्न, केपी ओलीको बालामा जति वाक स्वतन्त्रता अहिलेको सरकारले दिएछ, माइतीघर मण्डलमा जाँदा त थुन्छ। यस्ता हावा कुरा नगर्नु।
केपी ओलीको बारेमा त्यस्तो वाक स्वतन्त्रता थियो सर?
किन थिएन? माइतीघर मण्डलमा जसले पनि आन्दोलन गर्न पाउँथ्यो, सडकमा जो पनि उफ्रिनु पाउँथ्यो। अहिले कोही जाओस् त माइतीघर मण्डलमा बाँध्छ, गोली ठोक्छ यो सरकारले। यस्ता हावा कुरा नगर्नुहोस्। हावा कुरा हामीले समाजमा फैलाउनुहुन्न। हामी अध्ययन गरेर राजनीतिमा सरिक भएका युवा हौँ। हामी नेता होला नहोला, तर समाज बन्नुपर्छ, देश बदल्नुपर्छ, देशको हितमा कार्य गर्नुपर्छ भनेर राजनीतिमा हामी लागेको युवा हो होइन। हामीलाई कुनै देशको चिन्ता गरेका छौँ, देशको चिन्तामा हामी केन्द्रित छौँ होइन। हामीलाई कुनै एउटा महल लगाउनु पनि छैन। हामी जुन ढङ्गले बाँचिराखेका छौँ त्यो हाम्रा लागि ठिक छ। अब केपी ओली केपी ओली भनेर खालि यो टिआरपी बढाउने नाउँमा यो खालि भड्काउने काम तपाईँहरूले पनि गर्नुहुन्न, किनभने पत्रकारिताको पनि ठुलो धर्म र हात हुन्छ देश बनाउने। केपी ओलीले के गरे त अहिले गुड्न बसेका छन्। सरकार त्यो जेनजीहरूको छ, सुशीला कार्कीको छ, अनि उनीहरूले चाहिँ त्यहाँ भ्रष्टाचार गरेको कुरा नदेख्ने, कुलमानजीहरूले भ्रष्टाचार गरेको कुरा नदेख्ने, विधि पद्धतिको कुरा नदेख्ने होइन।
त्यो त भोलि एमाले आएर छानबिन गर्ने होला नि त। फेरि तपाईँहरू केपी ओलीलाई नै प्रधानमन्त्री भन्दै माग्दै हुनुहुन्छ।
होइन, छानबिन त यहाँ सुन्नु होइन, उहाँ हामीले होइन नि, यो त नेपाली जनताले भन्ने हो। उहाँको आवश्यक छ। उहाँ बिनाको मुलुक त मलाई लाग्छ अगाडि बढाउन सक्दैन। किनभने केपी ओली त त्यो त्यस्तो पात्र हो जसलाई चाहिँ अनावश्यक नकारात्मक टिका टिप्पणी गरेर सत्ताबाटै ढालियो होइन।
केपी ओली बिना
हत्या हिंसा त खास यो सरकारले गरे हो। अहिलेको जुन प्रतिनिधिहरू सरकारमा छन् तिनीहरूको योजनामा देश फँसेको हो।
केपी ओलीले जिम्मा लिनु पर्दैन त्यसको, उनी नेतृत्वकर्ता भएको नाताले, देशको नेतृत्वकर्ता भएको नाताले
के जिम्मा लिने भने म यहाँ इन्टरभ्यू दिइरहेको छु, कोही मान्छे खुकुरी हान्छ मलाई, मेरो दोष हुन्छ? त्यो त उस्काउनेको दोष होला नि त। मङ्गलजी त्यहाँ इन्टरभ्यू दिँदैछ, यहाँ सुन्नुहोस्
राष्ट्र प्रमुख उहाँ, जनतालाई गोली हान्ने प्रहरी, अनि त्यसको जिम्मा नलिने भन्ने हुन्छ।
सर, त्यो यहाँ सुन्नु न, गोली चलाउने कुरा त अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगो लगाइसकेपछि प्रहरीले के गरेर बस्छ त होइन?
यो विषयमा हुन त म अहिले बहस गर्न चाहन्न,
प्रहरीले सिडिएका आफ्नै नियमहरू होला नि त। केपी ओलीले त दिइहाल्न आदेश भनेको छ प्रहरीले पनि।
तथापि नैतिक जिम्मेवारी त लिन पर्ने होला नि त।
नैतिक जिम्मेवारी पनि के हुन्छ र? राजनीतिक जिम्मेवारी गरेर त अनि सरकार छोड्यो त, त्योभन्दा अर्को के नैतिक जिम्मेवारी?
जस्तो कि म अन्तमा मात्रै उ गरेँ, जस्तो कि तपाईँले केपी ओलीको विकल्प छैन भनेर नेकपा एमाले भनिराखेको छ। करिब 8-10 लाख जनताहरू नेकपा एमालेको सक्रिय सदस्यता लिएका जनताहरूले भन्दा बाहेक अरू जनताहरूले चाहिँ अब कुलमान आउनुपर्छ, रवि लामिछाने आउनुपर्छ, बालेन्द्र शाह आउनुपर्छ, निर्वाचन तुरुन्तै गर्नुपर्छ, फ्रेस माइन्डेडमा चाहिँ अब रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ लगायतका व्यक्तिहरूलाई अब देशको नेतृत्व सुम्पिन्छौँ भनिराखेको अवस्था छ। यसमा चाहिँ तपाईँहरू चुनावै हुँदैन, चुनावै लड्न पर्दैन, अब संसदै पुनर्स्थापना गरौँ भनेर निरन्तर आवाज उठाइराख्नु भएको छ, अदालतसम्म पुग्ने तयारी भइसकेको छ, पुगिसक्नु भएको छ। त्यो हुँदै गर्दा तपाईँहरू निर्वाचनबाट डराउनु भएको नयाँ अवस्था अब आउँछन्, हामी हार्छौँ भनेर यो प्रश्न पनि अहिलेको अवस्थामा छ क्या तपाईँहरूलाई?
अब तपाईँ कस्तो कस्तो नमिले जस्तो प्रश्न गर्नुहुन्छ होइन?
होइन, जनताको प्रश्न हो, तपाईँहरू डराउनु भएको हो भन्ने प्रश्न
होइन होइन, यो नुन बिनाको दाल कुनै टेस्टी हुँदैन होइन? प्रश्न गर्ने पहिला तपाईँहरू अब तपाईँहरू कस्तो यो यस्तै मान्छेहरूले बिगारे हो देश होइन?
कसरी भन्नुभयो यो चाहिँ?
ए सुन्नु न,
जस्तो कि यति बेला जनताले केपी ओलीलाई चाहिएको छैन भनिराखेको त हो, हामीले देखिराखेका छौँ,
तपाईँले भन्नुभयो नि, यहाँ सुन्नु न, ए सुन्नु न, संसद पुनर्स्थापना मुलुकको आवश्यकता हो।
तर जनताले त्यही चाहेनन् के।
अब जनताले होइन क्या, तपाईँ जस्ता यस्ता क्यामेरा बोकेका मान्छेहरूले चाहेन होइन। तपाईँको हर्कसँग पनि चुनाव लड्न एमाले तयार छ। रविजीका अब के कुरा गरौँ, उहाँको अब अहिले चुनाव लड्ने बाधा पनि छैन, किनभने उहाँले पहिला सफाइ पाउनु पऱ्यो अदालतबाट। लुसिफरले त राति जाँड खाएको आधारमा एक सिग्नेचर हानेर देश बेचिदिन्छ, यस्ता कुरा नगरौँ। अब हामीले राजनीतिक एजेन्डा र राजनीतिक गतिविधि अगाडि सारेर देश बन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। तपाईँले लिएका मान्छेहरूसँग नेकपा एमाले चुनाव लड्न तयार छ। कहाँ लड्ने हो?
भनेपछि जोसुकै आयो नि, रवि, हर्क, बालेन जो आओस् एमाले तयार छ।
तयार छ।
निर्वाचनै बहिष्कार गर्ने जस्तो कुरा जुन भइरहेछ नि अहिले,
नेकपा एमाले कहिले पनि निर्वाचन बहिष्कार गर्नु सक्दैन।
हुँदै हुन्न, गर्ने माहौलै बन्दैन भनिराख्नु भएको छ।
यो मुलुक कुन पार्टीको विचारमा, कुन पार्टीको मार्गमा, कुन पार्टीको सिद्धान्तमा हिँडेको तपाईँलाई थाहा छ?
हजुरले भन्नुहोस् न, हजुरको व्याख्या।
मल्टिपार्टी सिस्टमको वकालत गर्ने पार्टी को हो? नेकपा एमाले होइन। हत्या हिंसा होइन, शान्तिपूर्ण तरिकाले जनताको बिचमा गरेर आफ्ना मागहरू आफ्ना विचारहरू राखेर कन्भिन्स गरेर चुनाव लड्ने पार्टी चुनावदेखि डराउँछ? अब बाघलाई बाघ स्यालदेखि डरायो भनेर के हुन्छ?
तर संसद पुनर्स्थापनाको जुन रटान लगाइराखेको छ नि, हिजो बिना कारण आफ्नो प्रधानमन्त्री पद बचाउनको निम्ति दुई दुईचोटि संसद विघटन गर्ने नेकपा एमाले, केपी शर्मा ओली, अहिले चाहिँ यत्रा जनता सडकमा उत्रिएर भएको विघटनलाई तपाईँहरू असंवैधानिक हो, यसलाई बिउताउनुपर्छ भन्दै गर्दा जनतामा तपाईँहरूप्रतिको आक्रोश छ क्या अहिले।
एमाले तपाईँ हावा प्रश्न नगर्नुहोस्। संसद विघटन गरे पनि संविधानका धारै अन्तर्गत विघटन गरे होला। यो जनतालाई भ्रममा नफाल्नुहोस् होइन। यो सरकार त लुटपाट हुँ हाँ आगजनी गरेर आएको सरकार हो। यो सरकारलाई संविधानले चिन्दैन, कानुनले पनि चिन्दैन, न्यायालयले चिन्दैन। न्यायालयको विज्ञता त्यही सुशीला कार्की हुन् होइन। संसद विघटन त संसदको मर्यादाबाट र संविधानको मर्मअनुसार गरिन्छ नि त। संसद विघटन गरे पनि त्यो त पार्लियामेन्ट्रीलाई अधिकार हुन्छ नि त, पार्लियामेन्टलाई अधिकार हुन्छ नि त। जनताबाट निर्वाचित भएको मान्छेलाई संसद विघटन गर्ने अधिकार पनि हुन्छ कानुन बमोजिम, र पुनर्स्थापना गर्ने अधिकार पनि हुन्छ होइन।
हजुर हजुर।
तपाईँले अन्त को राष्ट्रपतिलाई अधिकार छ, अब गर्नुपर्छ उहाँले भन्ने हो होइन।
राष्ट्रपतिलाई त्यो अधिकार थिएन?
अब उहाँको
राष्ट्रपतिले त विघटन गरिसक्नुभयो, अब तपाईँहरू त्यसलाई असंवैधानिक भन्दै हुनुहुन्छ, त्यो मेरो प्रश्न।
अब त्यो त असंवैधानिक हो, गैर संवैधानिक अलोकतान्त्रिक बाटोमा बनेको सरकार हो, यो दुनियाँका नागरिकलाई थाहा छ। तपाईँ के गर्नुहोस् भने केपी ओलीलाई लखाड्नुभन्दा अगाडि कल्याण श्रेष्ठ को हुन्, उनले डिप स्टेटका कुरा किन गरिराखेका छन्, एउटा समूह निर्माण गरेर देशका चाहिँ महत्त्वपूर्ण संरचनाहरू जलाउने तोडफोड गराउने कुराहरू किन गरिराखेका छन्, वुमन डेमोक्रेसी नेटवर्कको विषयमा रिसर्च गर्नु, त्यो कहाँ कहाँबाट फन्डिङ छ होइन, यस्ता कुरामा तपाईँले ध्यान दिनु क्या। केपी ओली केपी ओली केपी ओली होइन, हामी कसै होइन, हामी एमाले राजनीतिक पार्टी हो।
भनेपछि तपाईँ पनि अब दुर्गा प्रसाईले देखाएको भिडियोमा विश्वास गर्न थाल्नुभएछ।
यो पार्टी आफ्नो विचारअनुसार अगाडि जान्छ। जब जबको अनुयायी हामी हो, नायक हामी हो। हामी चुनावमा जाने भन्ने कुरा होइन, तर यो असंवैधानिक र अलोकतान्त्रिक भयो। यो सरकारको कुनै सान्दर्भिकता छैन हो, यसको कुनै औचित्य छैन, समाप्त भइसक्यो, यसको आयु सक्यो। 6 महिनाभित्र स्वत यो सरकार ढल्छ होइन, किनभने संसद पुनर्स्थापना हुन्छ। यसले चुनाव गर्न सकेन भने त, यसले चाहिँ मुलुकमा चाहिँ शान्तिको बाटो स्थापित गर्न सकेन भने त स्वत यो सरकार निष्क्रिय हुन्छ होइन।
हजुर,
एजेन्डामा सरकार बन्ने हो,
भनेपछि अहिलेको सरकार विलय भएर फेरि पुरानै सरकार बिउतिन्छ।
बिउतिन्छ। पुरानो सरकार आओस् नआओस्, हामी त एमालेको सरकार, एमालेको प्रधानमन्त्री चाहन्नौँ नि त। जोसुकै सरकार भयो भने त्यो राष्ट्रले, देशले, नागरिकले मागे बमोजिमको सरकार बन्नुपर्छ भन्ने हो।
समयको लागि धेरै धन्यवाद।